त्यसपछि गएर यसमा रिडाइरेक्ट हुन्छौँ। सो आजको हाम्रो क्लास वर्क भनेको के हो त भन्दाखेरि स्पेसिमेन एक्जामको हामीले एउटा 20 भन्ने क्वेसन गर्छौँ, अर्को 21B भन्ने 21को ए र 21B गर्छौँ। के हो टाइपो एरर रहेछ। 20को ए भने चाहिँ सिधै 21को बी भनेको छ, 20 र 21को बी। सो तिनवटा। फर्स्टमा के गर्नु पऱ्यो त? तिनवटा कोलम बनाउनु पऱ्यो होइन। कति मार्क्स भनेको छ हामीलाई? 15 मार्क्स हुन्छ, पाँचवटा डिभिजन चाहिँ चाहियो। 1, 2, 3, 4, 5 होइन, यहाँ लेख्नु पऱ्यो। क्वेसनले भनेको कन्ट्रोल डेफिसियन्सी यसरी टेबलमा लेख्नु भएको छ, त्यही लेखिदिउँ, फेरि हामी फेरि गर्नु भएन। तिमीहरू यो लिङ्कमा जाऊ अनि यही लिङ्कमा लेख है, मलाई चेक गर्न एडिट गर्न सजिलो हुन्छ है। यहाँ छ, ठिक छ, यहाँ छ, यसमा क्लिक गर। ल एउटा म आफै लेख्छु, त्यसपछि कमलले लेख्छ, त्यसपछि आएर निरजले लेख्छ, आएर यसमा दीक्षा, are you there?
Yes, sir.
ल त्यसपछि दीक्षाले हामी क्लासमा चारवटा चाहिँ गर्छौँ। ओके, सो ब्याक टु फेरि ब्याक टु क्वेसनमा जाउँ। पहिला let's identify, पाँचवटा आइडेन्टिफाई गर्नु है त। तिमीहरूले आइडेन्टिफाई गरेर के के वर्क भेट्टायो? के छ यहाँ? के छ फर्स्ट प्यारामा? के छ? के लाग्यो कमी कमजोरी? What do you think is the कमी कमजोरी? कुनै लाग्यो? छैन? वेबसाइट बेच्यो भन्दैमा कमी कम वेबसाइट कन्ट्रोलमा कमजोरी होला त? हेरिहाल्नु पऱ्यो त, छिट्टो कुरो भयो त। त्यसमै इस्यु के होला त? वेबसाइटमा प्रब्लम के होला त? कमी कमजोरी भन्नु पऱ्यो है। कन्ट्रोल प्रोसेस केही कमी कमजोरी छ कि छैन? स्टेप बाई स्टेप जाऊँ, प्यारा वाइज जाऊँ। यो प्याराबाट के भनेको छ कि फर्स्ट प्यारा के भनेको छ यसमा तिमीलाई डर के लागेको छैन? ल यो प्यारामा के पनि छैन। Inventory and non current asset systems are not integrated. Integrate गर्नुपर्ने कुरा हो, गरेन भने के हुन्छ? ल यही प्यारामा So you need to explain the deficiency, what will happen, right? के चाहिँ बिग्रेको भन्न सकेन माइन्डले, एकछिन स्किप हानिदिनु, अर्को प्यारामा जाने। भन्न सकेन, भन्न सक्छ जस्तो लाग्छ हामी, नत्र अर्को स्किपमा। आइडेन्टिफिकेसन समस्या हामीले धेरै टाइम लगाउँदैन, आइडेन्टिफिकेसन कुत्ता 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 हुनुपर्छ। आइडेन्टिफिकेसन टाइम लाग्ने, यसको मेरो दिमागमा एक्सप्लेनेसन आएन भने अहिलेलाई पोइन्ट चाहिँ टिप्ने। मेरो लागि के हो, not integrated भन्ने शब्द देखेर तिमीहरूले टिप्यौ माइन्डले, किन हो माइन्डले लजिक दिन सकेन भने चाहिँ स्किप हान्ने हो, अर्को पोइन्टमा गइहाल्यो। हामीलाई पाँचवटा चाहिएको छ नि त होइन। So we have to secure as soon as most टाइममा छिटो धेरै गर्नुपर्ने छ। सो नेक्स्टमा हेरौँ क्विकली, त्यति टाइम लाग्नु हुँदैन है। तिमीहरूले क्वेसन पढ्दा पढ्दै दिमागमा छिरिसक्नुपर्छ कि यो यसको प्रब्लम हो, यसको यो प्रब्लम, यसको प्रब्लम हो। नम्बर टूमा यो यहाँ चाहिँ के छैन कमल? दीक्षा?
Yes, sir.
Anything do you like to say that there is a weakness in the control?
अहिले त केही छैन।
Okay, थर्डमा जाउँ सुवे। थर्डमा नि केही छैन? के छ भाइ?
त्यहाँ इन्भेन्ट्री सिस्टमसँग त्यो लिङ्क भएको छैन, इन्टिग्रेटेड भएको छैन लेभलसँग।
ओके।
त्यहाँ गर्छ तपाईँले जति इन्भेन्ट्री लेभल राखेको हुन्छ, त्यहाँबाट पनि बढी त्यो प्लेस गर्न सक्छ। त्यो एउटा।
अनि भयो भने चाहिँ के त? राम्रै हो नि त।
कम्पनीसँग त कम्पनीलाई त्यो त्यो खतरा हुन्छ नि, इन्भेन्ट्री लेभल एउटा बचाएर राखेको हुन्छ, बफर इन्भेन्ट्री, त्यो इमर्जेन्सीमा लागि। त्योभन्दा बढी इन्भेन्ट्री अर्डर प्लेस गर्न सक्छ।
त्यो भयो भने चाहिँ के हुन्छ?
किन सप्लायरले अलिक टाइम लाग्यो त्यहाँ, त्यसलाई त्यो इन्भेन्ट्री त्यसमा त्यो टाइममा रहँदैन त्यसले।
त्यसले के चाहिँ हुन्छ त? त्यसले के बिग्रियो त?
टिममा त्यो कस्टमरहरू त्यो हुन सक्छ, स्विच हुन सक्छ।
स्विच भने बिच्किन सक्छ भन न। कस्टमरलाई प्रब्लम, आफ्नो अर्डर टाइममा फुलफिल नभएको भएर कस्टमरको सेटिस्फ्याक्सनमा क्वेसन मार्क उठ्न सक्छ। ओके, ल निरज चौधरीले यो पोइन्ट लेखिहाल्छ। नेक्स्टमा जाउँ। यति हो, अर्को प्यारामा जाउँ। पाँचवटा चाहिएको छ, बल्ल तिमीहरूले एउटा भन्यौ। नेक्स्टमा के छ?
डेलिभरीको प्रब्लम छ। कम्पनीको आफ्नै एउटा डेलिभरी सिस्टम हुनु पऱ्यो। लोकल कुरियरबाट पठाएको छ, ब्रिटिसमा कस्टमर।
लोकल कुरियर पठाएर त समस्या हुँदैन। तर
साइन लिइरहेको छ।
त्यही के हुन्छ?
कस्टमर।
प्रुफ अफ डेलिभरी कस्टमरले लिएन भने के हुन्छ?
कस्टमरले गुड्स पाएन भने त फेरि कस्टमर डिसेटिस्फाई हुन्छ।
होइन, उसले के भनेको छ? कस्टमरले गुड्स लग्यो, कस्टमरको डेलिभरीको प्रुफ पो लिएन भनेको छ त, पायो त भनेको छैन नि त। होइन?
रिसिभ गरेको गरेन।
थाहा छैन। त्यसले के चाहिँ बिग्रियो त?
त्यसले गर्दा कस्टमरले जान सक्छ।
ओके, आउनु जसलाई कस्टमरलाई पुऱ्याउनु पर्ने त्यसले मैले पाएको छैन भनिदिन सक्छ।
कस्टमरले पनि फेरि दावा गरेर
फेरि रिक्लेम गर्न सक्छ। ए दिनुहोस् भने उसको के हुनसक्छ? गुडमाथि क्वेसन मार्क गर्न सक्छ। ओके, ठिक छ। यसमा अरू केही छैन?
अहिले यसमा चाहिँ एउटा रिसेप्सन रिपोर्ट त्यो जेनेरेट त भइरहेछ, तर रेगुलरली भइरहेछ। त्यसको कारण अनफुलफिल अर्डरहरू अब एक हप्तापछि गएर हेर्न मिल्छ। बिचमा फेरि केही प्रब्लम आयो भने फुलफिल गर्नु पाएन।
भएन।
कस्टमर।
भ्याएन, ठिक हो। अब सबैमा कस्टमर डिससेटिस्फाई भन्ने त अरू कुनै शब्दहरू युज गरौँ। एक्जाममा फेरि तँलाई कस्टमर सेटिस्फाई भए केही पनि दिमागमा आउँदैन रहेछ भन्नु चाहिँ भएन। कम्पनीलाई लस कसरी कसरी हुन्छ भनेर हेर्नुपर्ने। जस्तो माथिपट्टि तिमीले कस्टमर डिससेटिस्फ्याक्सन भएछ भन्छौ भने यहाँ चाहिँ कस्टमरलाई दुईचोटि दिनुपर्छ, नपाएको भनेर क्लेम गर्न, त्यसले गर्दा कम्पनीलाई लस हुन्छ भन्ने तरिकाले लेख्नु पऱ्यो कि। सबैमा फेरि एउटैमा कस्टमर सेटिस्फ्याक्सनको इस्यु, गुडविलको इस्यु मात्रै भनेर हुँदैन है। फेरि भाषा चेन्ज गर्ने कि एक्जामिनरले थोरै टुक गरिदिने भाषा। ओके, अर्कोमा, अर्को para.
Supplier statement reconciliation are no longer performed.
Okay, के हुन्छ सप्लाई रिकन्सिलिएसन पर्फर्म गरेन भने के हुन्छ? What happen?
Purchase र पेएबल्स रेकर्ड गर्दाखेरि मिसस्टेटमेन्ट हुन्छ।
ओके, एरर आउन सक्छ?
Yes, sir.
Mistake हुनसक्छ। त्यो मिस्टेक भएर हुन्छ के? हुन्छ कि त्यो रिकन्सिलिएसन गरेन भने के हुन्छ?
पछि पेमेन्ट गर्दाखेरि चाहिँ थाहा हुन्न नि त करेक्ट अमाउन्ट कति पे गर्नुपर्ने हो भनेर, एरर आउँछ।
ओके, त्यो भएपछि चाहिँ के हुन्छ? कम्पनीलाई लस के हुन्छ सोच न। लस के भइरहेछ? कुनै लस भइरहेछ?
लस त हुन्छ नि।
कस्तो लस हुन्छ? डबल पेमेन्ट भएर लस हुन्छ।
थोरै अमाउन्ट पे गर्नुपर्ने ठाउँमा बढी अमाउन्ट जान सक्छ।
त्यसले गर्दा कम्पनीलाई एक्स्ट्रा नचाहिने खर्च लाग्ने हो। ओके ओके, अर्को। अब एउटा। अर्को प्यारामा छैन भने।
कन्ट्रोल क्रेडिट दिइरहेको छ नि गुड्स क्रेडिटमा, त्यहाँ रिसिभेबल डेप्ट हुने धेरै चान्सेस हुन सक्छ।
किन?
त्यहाँ चेकिङ गर्ने कोही छैन, जस्ट त्यो कस्टमरको क्रेडिट लिमिट चेक गरेर छोडिदिइरहेछ, किनकि त्यो टाइम टाइममा पनि बेला बेला रिभ्यू पनि गरेन, एकपल्ट त्यो चेक गरेर छोडिदिइरहेछ, क्रेडिट लिमिट सेम हुनु छोडिदिन्छ। कस्टमर ब्याकअप पनि त हुन सक्यो बिचमा गएर क्रेडिट कार्ड आएर कस्टमरको पहिला दिइहाल्यो।
भनेपछि तिमीले भन्नु खोजेको
त्यो पनि भइरहेछ त्यो सप्लायरको डिटेल्स।
खै त यो पाँच क्रेडिट लिमिटको कुरा गरिरहेको थियो, के के भन्यौ?
कन्ट्रोलमा अलिक त्यो भएन।
भयो।
बेलामा फेरि रिभ्यू गर्न हुनु पऱ्यो, कस्टमर फेरि बिचमा गएर ब्याङ्क हुनु पऱ्यो, क्रेडिट लिमिट त्यसको चेन्ज गर्नु पऱ्यो। त्यसपछि एउटा त्यो कन्ट्रोलमा सुधार गर्नुलाई कस्टमरको पहिला नै क्रेडिट कार्ड लिइहाल्यो।
भए चाहिँ के त अब यसले क्रेडिट लिमिट चाहिँ एउटै लेभलमा छ अरे।
एउटै लेभलमा छ, कस्टमरले जति पायो त्यति क्रेडिट लिइहाल्यो त्यति लिमिटसम्मको, पछि गएर फेरि तिर्न सकेन, ब्याङ्कमा भयो भने सबै त्यही भयो।
हुन सक्ने चान्सेस भयो। ओके ओके, अर्को।
चार पाँचवटा भयो।
एउटा मैले लेख्थेँ होला, अरू पाँचवटा भयो होला। अर्को थप भने एउटा मैले लेखेँ, तिम्रो पाँचवटा तिमीहरूलाई चाहिन्छ। ल, तिमीहरूले नसोचेको लेख्छु है त।
Sir, plant and equipment.
ल, यसमा पनि छ, जसले पाए त्यसले चेक गर्न पाउँछ भनिरहेछ। यो चाहिँ मैले लेख्थेँ होला, यो सिक्स। ल, सरले लेख्छ यसलाई। अर्को लास्ट प्यारा त केही छैन, हेरौँ न के चाहिँ छ त।
लास्ट छ।
के छ?
त्यत्तिकै छोड्ने होइन क्या तिम्रो। कहिलेकाहीँ लेख्दा लेख्दै एन्सरले दिमागले लेख्न सक्दैन कहिलेकाहीँ। त्यो आइडेन्टिफिकेसन चाहिँ गरिरहनुपर्छ। समस्या त्यो हो। फेरि के छ लास्टमा?
त्यो कम्पनीलाई चाहिने मेसिनहरू एक्स्ट्रा सरप्लसमा युज
ए ए, अनि काम पनि खासै गरेको छैन। ओके, ल, सातवटा पोइन्ट पत्ता लाग्यो। ओके, सो तिनजनामा दुई दुईवटा पोइन्ट लेखौँ, एउटा मेरो लागि। कुन थियो एउटा म लेख्थेँ। सातवटा भयो नि त, होइन? हाम्रो सातवटामा दुई दुईवटा लेख्ने क्लासमा। कुन चाहिँ एउटा यो पोइन्ट चाहिँ सर तपाईँ आफै लेख्नुहोस् भन्ने भयो?
त्यही गर्नु।
हुँ? ए होला, सरप्लस रिक्वायरमेन्ट वाला। ल। सरप्लस के छ? Surplus plant and machinery. Okay, यो भनेको आइडेन्टिफिकेसन हो। त्यहीँ कपी गरेँ, त्यही पेस्ट गरेँ, भाषा मिलाए, बस है। हामीले यहाँ एउटा लजिक भनेको के के दिनुपर्छ भने एउटा आइडेन्टिफिकेसन हो भनेको कपी पेस्ट जस्तै हो। त्यसपछि you to explain अनि you to write what is the impact or loss. केही न केही लस चाहिँ हुनुपर्छ है। फेरि त लस टु the company, अनि लस टु the company कसरी आयो भनेर भन्ने चाहिँ हामी के हो, एक्सप्लेन गर्ने हो। लस चाहिँ लस लेख्ने होइन। यसले गर्दा हुन्छ के? अब यसले गर्दा के हुन्छ? यसले गर्दा के हुन्छ हामीलाई? यसमै लेख है तिमीहरू, यसमै लेख, मलाई चेक गर्न सजिलो हुन्छ। यही फाइल एक्सेसिबल छ सबैलाई, हेर त, खोल्न मिल्छ कि मिल्दैन? हँ? यो फाइलमा छैन? यो फाइल खोल्यो?
त्यो खुलेछ, त्यसमा एक्सेस।
एडिट गर्न मिलेन यसमा?
खोल्न त मिल्दैछ, तर लेख्नु चाहिँ मिल्दै छैन।
पक्का हो? पक्का त। ए। अब हेर।
अब चाहिँ भयो।
ल, सो यहाँ यो लजिकले लेख्ने हो हामीले मेन। ल, यो चाहिँ भयो अरे, होइन? Baki company has upgraded manufacturing process and as a result some of the new equipment purchase, किनिसकेको आइटम चाहिँ के छ अहिले?
सरप्लस भएर बस्यो भनेछ, त्यो घटाउन केही मिहिनेत पनि गरेको छ। हुन्छ कि यसले गर्दा? हुन्छ कि यसले गर्दा? के हुन्छ? आइटम सरप्लस भएर भयो भने के हुन्छ?
कम्पनीको क्यास फ्लो त्यो बिजनेस पर्पजको लागि युज नभएर बस्नु पर्यो।
त्यतिखेर चाहिँ चाहिएको थियो, अहिले चाहिएन अरे क्या, अहिले चाहिँ चाहिएन अरे क्या, होइन? क्वेसनले हामीलाई त्यही भन्यो नि त, होइन? त्यसरी किनेको थियो अरे, त्यसलाई धेरै आइटम मध्येमा अहिले चाहिँ के हो अरे, रिक्वायर्ड भन्दा बढी हो। त्यसै कुरा लेख्ने हामीले। अब अहिले गर्दा लस के हुन्छ? पहिला सुरु लस चाहिँ सोचौँ अनि त्यसलाई लैजाउँ। लस के भयो?
युज गरेर मैले मसिन पनि।
हुनसक्छ। खराब भयो भने के हुन्छ? नचाहिने खर्चहरू भइरहन सक्छ।
जेनेरेट गर्न पाइएन।
त्यो पनि हुनसक्छ। These unused machineries, के भने तपाईँले, will become useless or obsolete, होइन, in going forward and result in के हो? लस अफ, भाइ तिमीले के भन्यौ? Revenue, loss of opportunities for generating incomes, होइन त? गोइङ फरवर्ड यसलाई बिस्तारै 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 गरौँ। This machines will become useless and obsolete going forwards. There might be unnecessary repair and maintenance, होइन, एक्सपेन्सेस। अनि त्यसपछि it will also lead to, सानसानो सेन्टेन्स बनाउने है, एकदम सानो सानो सेन्टेन्स बनाउने, तिन चारवटा सेन्टेन्सले केही फरक पर्दैन। भयो ल, यसले के गरिसक्यो कम्पनीलाई बर्बाद जुलाई एक्सप्लेन गर्दा लाइफ लस के हुन्छ भने क्लियर पिक्चर दिइसक्यो। So what is recommendation then? हुनुपर्छ के?
सही टाइममा त्यो किन्ने चाहिँ राइट टाइममा किन्ने।
राइट टाइममा किन्ने। त्यतिखेर किनेको रिक्वायरमेन्ट थियो अरे, अहिले आएर चाहिँ रिक्वायरमेन्ट भएन अरे क्या।
रेन्टमा लगाइदिने।
हुनसक्छ।
त्यो मसिन वर्किङ।
के होला त भन्दा अहिले पोइन्टमा त लेख्यौँ है त, alternate use like rental purpose, होइन, यो भन्न पाएँ। ल ठिक छ। तर यहाँ फेरि सोध्नुपर्ने कुरा, तिम्रो दिमागमा आउँदै गर्दा सोध्नुपर्ने कुरा, मलाई समस्याको यो हो नि त, यो डिफिसियन्सीको यो विकनेस मैले भने सल्भ गर्नले काम गर्छ त?
एउटा त गर्छ अब्सोल्युट।
युज गरिरहने, यसको मतलब तिमीले भन्न खोजेको?
त्यो मसिन बिगर्नबाट बच्छ त्यो अब्सोल्युटबाट। त्यो
त्यसलाई युज गरिरहने।
इन्कम, त्यो इन्कम जेनेरेट हुन्छ त्यहाँबाट चाहिँ।
के भन्नु पऱ्यो? अल्टरनेटिभ युज लाइक के हो? Alternative uses यो मैले सधैँ त रेन्टमा जा भन्न मिल्दैन कि, समस्या त्यो भएर कुरो क्या। त यो एसेट बिग्रिएको छ, यसलाई अन्त युज गर्न त भन्न मिल्दैन। कतै कहिलेकाहीँ कस्तो हुन्छ प्र्याक्टिकली समस्या, उनीहरूले रेन्टल भाडामा दिन मिल्दैन।
लिजमा लाउनु पर्छ।
मिल्दैन कि, त्यही लिजमा भनेको भाडा त हो नि। सोच्न सकिन्छ होइन, सोच भन्न सकिन्छ, तर सिधै भाडामा जा अथवा यस्तै केही कुरा गर भनेर चाहिँ अलिकति भन्न डिफिकल्टी हुन्छ क्या, practically it's not doable. So यसलाई मैले लास्टमा राखेँ, अरू कुनै नत्र अहिले पछि भाषण दिनु होला थोरै। के विचार गर, यो कुराहरू मेरो सल्टिनु पर्यो, गर्नुपर्ने म्यानेजमेन्टले हो, अथवा यो कुरा हुन नदिनु पर्यो।
तर अडिटरले रिस्पोन्स।
यो हामीले रिकमेन्डेसन फेरि हामीले दिँदा हो, भोलि गएर उसले यही समातेर काम गर्छ, अडिटरले भनेको छ भने। यो कुरा हुन दिनु भएन कि त?
एथोरिटी उनीहरूसँग लिएर मात्रै त्यो पर्चेस गर्न पायो जस्तो।
त्यो राखौँ त्यसलाई उसो बेला। यसो गरौँ, अहिले पोइन्ट टिपौँ ल है, अथोराइज पर्चेजेस ओन्ली। किन्दाखेरि नै पहिल्यै एडिसनल कन्ट्रोल लगायो होइन, ओके। अनि
राख्ने लागि त्यो मसिन्स भोलिको नबढ्नु।
त्यो भनेको यही त हो, अल्टरनेटिभ युज। ओके। अनि एउटा कुरा एकदम फन्डामेन्टल कुरा तिमीहरूले बिर्स्यौ क्या, त्यतिखेर किनेको थियो, अहिले आएर थाहा भयो। यो अहिले र त्यतिखेर टाइम धेरै भएन। Don't you think अलिकति अगाडि भन्दै भए यो स्क्रैपबाट बच्थ्यो नि। किन्यो मैले मेबी 6 महिना 8 महिनाभित्रमा त्यो रिक्वायरमेन्टको प्रपर एनालाइसिस मलाई चाहियो हो कि होइन भने भए त तुरुन्तै चाँडो सेल आउट हुन्थ्यो होला नि त, फिर्ता गर्न सकिन्थ्यो होला, रिटर्न गर्न सकिन्थ्यो होला, होइन र? धेरै लामो भएन। So don't you think there should be a process whereby these kind of assets should be monitored in timely basis? त्यही विक छ भनेरै हामीले यो प्रब्लम भन्यौँ होइन, don't you think? पहिला सुरु त फर्स्टमा अभियसली तिमीहरूले भने जस्तो अथराइज पर्चेस मात्रै लिने, भ्यालिड बिजनेस युज हो कि होइन भने मात्रै लिने, त्यसपछि के गर्ने, टाइम टाइममा मोनिटर भइरहेको हुनु पर्यो। Okay, so let's draft accordingly. यसलाई टाइम टाइममा मोनिटरिङ भइरहेको हुनु पर्यो भन्ने हो। हाम्रो पोइन्टर मात्रै टिपेको है, हो यसलाई लेखौँ। सो रिकमेन्डेसनमा the company should proceed the purchase of the non-current current assets only after analyzing the valid business requirement and should process after a authorization of senior personnel. बुझ्छौ हेर त यो के भनेको बुझ्छौ? पहिला रिक्वायरमेन्ट एनालाइज गर्नु पर्यो र त्यो पनि कसैले अथराइज गरेपछि मात्रै निक्लिनु पर्यो। ठिक छ। अब टाइम टाइममा मोनिटर भएको कुरा हेरौँ। There should be A process in place where senior, अब हामीसँग को थाहा छैन, मान्छे थाहा छैन त, यसको म्यानेजर आयो कि भन्दैन हुन्थ्यो, होइन? Senior persons reviewing the requirement to find old or surplus यो machineries from time to time on a periodic basis भन्नु पऱ्यो, होइन? बेसिस कहिले हो त? What does this mean? मन्थलीमा? Monthly होइन कि क्वार्टरली? क्वार्टरली हेरौँ, एक महिनामा नै हेरेर चाहिँ हुन्छ है। क्वार्टरली चाहिँ हेर्नु पर्छ, एटलिस्ट क्वार्टरली। त्यस टाइममै के हुन्छ त, थाहा भएर कतै बेच्नुपर्ने छ भने बेच्छ, होइन? खास चाहिँ खास यति गरेपछि मेरो यो प्रब्लम सल्टिन्छ। हेर, यति गरी टाइममा थाहा हुन्छ, होइन? मलाई बढी भएको छ टाइममा थाहा हुन्छ, भयो। तिमीले भनेको रेभेन्यू जेनेरेट गर्न पनि पाउँदैन भनेर तिमीले भन्यौ नि, होइन? होइन, पाउँदैन भन्यो। यो कुरा नि राखिदिउँ। The company may also, अब माथि सबै एउटा भाषा हेर है, माथि चाहिँ तैँले गर्नुपर्छ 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 भनेको छु मैले। अब म मे भन्दैछु, बुझ है, भाषा कस्तो लेख्दैछु। May also consider the alternative uses of the machines if, अब बेच्न सक्दैन भन्ने भन्नु पऱ्यो क्या, if cannot be returned or sold like rentals to avoid के हो, हामीले के भन्यौँ, अब्सोलिट हुनु बचाउन गऱ्यो भने त, होइन हो, टु अभोइड अब्सोलेसेन्स भन्नुपर्छ फेरि। यति गरेपछि रिटर्न। यो पोइन्ट चाहिँ एक्स्ट्रा है, कम्प्लिटली एक्स्ट्रा। मैले यहाँ रिकमेन्डेसन सुटवाला ल्याङ्ग्वेज युज गर्नुपर्छ, यस्तो गर्नैपर्छ, उस्तै गर्नैपर्छ, यो गर्नैपर्छ भन्ने हो। मे चाहिँ गुड टु have हो। सो तिमीहरूलाई यो पोइन्ट चाहिँ लेख्दा टाइम बढी भएको छ भने छोडिदियो हुन्छ, जरुरी छैन। यसले मार्क्स दिन पनि सक्छ, नदिन पनि सक्छ। तर माथि चाहिँ सच्याउनु पर्ने चाहिँ के हो चाहिँ फोकस गर्नु हामीले। कमजोरी हो, सच्याउनु चाहिँ के सच्याउनु त मैले यो चाहिँ सच्याइसकेपछि पनि केही एक्स्ट्रा हुन्छ भने मात्रै कुरा। माथिले सच्याउनै पऱ्यो, सच्याउनेवाला कुरा हेर्नु पऱ्यो क्या। तिमीले जुन यो लस इम्प्याक्ट लेखाएको छौ, के गर्नु भने to protect the impact or loss to the company है। Okay, so how to test it? ल, यो टेस्ट चाहिँ तिम्रो सबभन्दा सजिलो काम हो। ल,
काम गरेर हेर्नुहोस्, ठ्याक्क पर्चेस भइरहेछ कि छैन भन्ने कस्तो छ त्यहाँ ठ्याक्क चेक गर्नु।
अब तिमीले टेस्ट गर्दाखेरि चाहिँ के याद गर्नु पऱ्यो, तिमीले यही पोइन्टभित्र बसिरहनु पऱ्यो क्या, बाहिर जानु भएन। तिमीले समस्या जे लाग्यो त्यो पो तिमी टेस्ट गर्छौ त, होइन? होइन, तिमीलाई जे समस्या लाग्यो त्यो पो टेस्ट गर्छौ होला। यहाँ समस्या त्यो कुरा छैन, त्यो लेखेर पोइन्टै आउँछ, मार्क्सै आउँछ।
पछि टेस्ट गर्ने होइन भनेर त्यो सुधार भइसकेको छ, हामीले पोइन्ट लिएपछि त्योमा टेस्ट गर्ने जुन त्यो त्यहाँ लागेको छ त्यहाँ त्योमा।
तिमीलाई लागेको हो जसरी सोचे नि हुन्छ, जसरी हुन्छ, पहिला टेस्ट गरेर रिकमेन्डेसन भन्नु नि पाइयो।
त्यही पनि पर्चेस भइरहेछ, रिक्वायर्डको थाहा छैन। त्यही चेक गर्नुलाई फेरि एउटा अर्डर गरिदिन्छ।
फेरि अर्डर गरिदिने, त्यतिको अर्डर हुन्छ त। त्यो चाहिँ अर्डरिङ सिस्टमको फेलियर भयो क्या, अर्डरिङ सिस्टमको फेलियर भएन क्या। किनकि उसले किनिसक्यो, टाइम टाइममा नहेरे भएर तिमीहरूले यसको फेलियर हो नि त। सो यसको लिमिट यसको एरियातिर भित्र बस्नु पऱ्यो, बाहिर जानु भएन।
त्यो गर्ने बिजनेस पर्पजको लागि गरेको छ कि पर्सनल पर्पज।
ओके, एसेट रजिस्टर लिने अनि हो, तिमीले बिजनेस पर्पजलाई गरेको छ कि गरेको छ भनेर कसरी थाहा हुन्छ?
छैन, त्यहाँ गएर एक्जिस्ट
त्यहाँतिर नजाने, तिमीले प्रोसेस हेरेर हो नि त, how control हेरेर हो नि त। त्यो त एक्जिस्टेन्स सामान छ कि छैन भन्ने मात्रै थाहा हो। यही हेर्दै न, तिमीले रिकमेन्डेसन यही हेर्दै, कसैले प्रपरली अप्रुभ गरेको छ कि छैन एनालाइज गरेर त्यही हेर्दै। धेरै रकेट साइन्स सोच्नै पर्दैन कि यहाँ तिमी 2 मिनटभन्दा माथि सोच्न थाल्यो भने बुझ्नु कि तिमीले बढी सोचिरहेछौ। टाइम दिने, 2 मिनटभन्दा बढी सोच्यो भने बुझ्ने मैले चाहिनेभन्दा बढी सोचिरहेको छु, जरुरी छैन। सिधै यहीँ हुनु पऱ्यो नि त। कसैले रिभ्यू गरिरहेछ भनेपछि त कसैले अथराइज गरिरहेछ भने त अथराइज गरेकै हेर्दा पनि सकियो, होइन र? के हो होइन र? यो अथराइज कसैले गरिरहेछ, अथराइज गरेको हेर्दा पनि सक्यो, टेन्सन के लिएर के भन्छ?
Review the signature of price
मैले जहिले सिग्नेचर भने चाहिँ एज अ एभिडेन्स राख भने चाहिँ के हो? The requirement being analyzed and authorized, होइन त? यही होला नि त। सिग्नेचर हेरेर किन भन्दा एज अ एभिडेन्स त्यही राख्नु सधैँ एक्जामिनेसनको प्याटर्न हो यो। किन किन हेर्दैछ यो भन्दा रिक्वायरमेन्ट चाहिँ एनालाइज गरेर अथराइज कसैले गरेको छ भने मेरो फर्स्ट पोइन्ट अफ चेक भयो त्यहाँ, होइन? अनि के होला यसमा? के होला? यो भएको छ कि छैन कसरी थाहा पाउने हामीले? मैले यहाँ क्वार्टरली रिभ्यू गरेर भन्ने थाहा छ कि छैन कसरी हेर्ने?
म्यानेजरसँग डिस्कस गर्ने, त्यो चेक गरिरहेको छ कि क्वार्टरली गरिरहेछ भने कुन टिमले गरिरहेछ त्यसको।
सिम्पल, होइन? Discuss with the management if any periodical, हामीले पो एटलिस्ट क्वार्टरली भनेको छौँ होइन, त्यो periodical reviews are conducted and for each reviews obtain the report, होइन? रिपोर्ट अर मिटिङ पनि होला, कहिले मिटिङ बस्यो भने डिस्कसन मिटिङ पनि होला होइन? मिटिङ माइनट्स एज अ के हो? प्रुफ अफ सच होइन त? अनि डिस्कस गर्छु भएको छ कि छैन, भएको छ भने ले रिपोर्टले कि त मिटिङको माइनटले। उसले रिपोर्ट नबनाऊ होला, तिनीहरू मजाले छलफल बस्यो, अब यो गर्ने त्यो गर्ने, यो आइएसएमलाई यहाँ लैजाने, त्यहाँ लैजाने, बेच्ने नबेच्ने उसले भन्ला नि त, होइन? सिम्पल। त्यही कुरा हेर्ने छ, डिस्कसन छ भने चुप लाएर बस्नु, नत्र छोडिदिनु। यतिहरू त भयो त। सो यसले के बुझायो भने तिमीले जुन रिकमेन्डेसन दिइरहेको छ तिम्रो पर्सपेक्टिभले, खास वास्तवमा तिमीले त्यही टेस्ट गर्ने, टेस्ट the recommendations. अरू टाउको दुख्नै परेन क्या। किन तिमीहरूले धेरै सोचिरहेछौ भन्दा बाहिर गइरहेछौ। सोच कि यही रिकमेन्डेसन तिम्रो जुन माइन्डमा आउँछ त्यही रिकमेन्डेसन हेर, अन्त दिमाग लाउने नै होइन। किनकि तिमीलाई अघि नै के फिल भइसक्यो त भन्दाखेरि यो रिकमेन्डेसन चाहिँ यो रिकमेन्डेसन दियो भने बल्ल अडिटर हो भन्न पाइन्छ भनिरहेछौ। सो म त्यही हेर्छु नि, अरू दायाँ किन लगाउँछु म, टाउको किन देखाउँछु क्या? ठिक छ, बुझ्यौ? ल अब पटापटी साथीहरू लेख, के लेखिसक्यो साथीहरूले? ल दीक्षाले लेख्दैछ, दुई दुईवटा पोइन्ट पटापटी सुरु गरौँ यही तरिकाले है। एनी टु पोइन्ट्स हामीले अघि नैकोमा के को कसलाई दुई दुईवटा पोइन्ट लेख्न एलोकेट गरौँ त ल। ल कमल कुन कुन लेख्छौ? यो फर्स्टमा भनेको होला, यो क्रेडिट लिमिट होला, क्रेडिट लिमिट र एक्सेप्सन रिपोर्ट कहाँ छ? ए यहाँ रहेछ ल। ओके, टाइटल लेखिहाल यहाँ, कन्फ्युज हुँदैन, लेखिहाल क्रेडिट लिमिट र माथिपट्टि। सरले यहाँ टपिक लेखेको छु, हेडलाइन लेखेको छु नि होइन, के को बारेमा लेख्दैछु भनेर त्यो लेखिहाल, लेखिहाल नि। खोइ त ल भाइ निरज तिमीले पनि लेखिहाल। टपिक टपिक लेख न पहिला, अहिले टपिक टपिक लेख न। यति मलाई दुईवटा टपिक टपिक लेख न भनेको कुन कुन पोइन्ट लेख्छौ के? जस्तै फर इक्जाम्पल मैले सरप्लस प्लान्ट एन्ड मेसिन लेखेको छ भने अब यहाँ के हुन्छ ल, कमलले के गर्यो, क्रेडिट लिमिट एउटा, ल एउटा पोइन्ट कमलको यो, अर्को पोइन्ट अर्को अर्को लेख। पोइन्ट मात्र अहिले, पोइन्ट मात्र अहिले तिमीले के लेख्न आँट्यो, एलोकेसन मात्र गर्न आँट्यो कि त्यो तिम्रो डुप्लिकेसन नगर भनेर टपिक मात्रै। तल लेख न, तल अर्को टेबलमा लेख न। निरजले के गर्यो, Unauthorized employee change supply details, okay पायो। अर्को पोइन्ट, सो that एउटै मान्छेले दुईवटा डुप्लिकेट नगरोस् भन्ने मेरो इच्छा हो कि। दीक्षाले लेखिसक्यो दुईवटा पोइन्ट, एउटा इन्भेन्टरी सिस्टम, अब बाँकी दुईवटा के के बाँकी छ निरज? ढिला लेखेको फाइदा घाटा हुन्छ फेरि, आफूलाई मनपर्ने पोइन्ट चाहिँ अर्कै लगिदिन्छ है। ल कमलको क्रेडिट लिमिट र एक्सेप्सन रिपोर्ट लेख्न थाल।
अनि निरजले अनअथराइज इम्प्लोइ भन्यो, अनअथराइज इम्प्लोइको चेन्जेस भन्यो। अर्को के पोइन्ट भन्छ त्यो लेख्थ्यौ। दीक्षाले inventory systems and levels के सप्लायर स्टेटमेन्ट रिकन्सिलिएसन। हाम्रो के के थियो फेरि रिकल गर्छ है। हामीले एउटा क्रेडिट लिमिटको कुरा गऱ्यौँ, यो भाइले गऱ्यो होइन, कमलले लिएर गयो। अनि website allows customer not integrated. यो वाला होइन, होइन
लेखिरहेको छु।
इन्भेन्ट्री लेभल not integrated भाइले लिएर गयो हो, निरजले लिएर गयो। अनि के भन्यो, एक्सेप्सन रिपोर्ट कमलले लिएर गयो हो। प्रुफ अफ डेलिभरी कसले लिएर गयो? त्यो बाँकी रह्यो। प्रुफ अफ डेलिभरी भाइ तिम्रो point, no proof of delivery, त्यो मात्रै टपिक लेख न, बुझ्यौ? यहाँ तलपट्टि कहाँ गयो, यहाँनिर लेख न। अब फ्याट्टै लेखिदिइहाल न छिटो।
जो लेख्नुवाला चाहिँ त्यो अरू लेखिरहेको छ।
कुन नो प्रुफ अफ डेलिभरी कहाँ छ अरू?
त्यो लेखिरहेको छ।
कसले लेखिरहेछ खोइ?
Inventory level.
तिमीले अनअथराइज इम्प्लोइ सप्लाई डिटेल लेख्यौ होइन, एउटा इन्भेन्ट्री लेभल उसले लेख्यो, सक्यो त हो त। यो भने proof of delivery customer has not receive goods वाला त्यो लेखिदिइहाल तिमीलाई, बुझ्यौ? इन्भेन्ट्री लेभल दीक्षाले लेखिदिइसकिसक्यो, त्यो पोइन्ट हामी लेख्नु मिलेन। तिमीलाई मन परेको पोइन्ट दीक्षाले लेखिदियो, त्यो फास्ट फास्ट गरिहाल्नुपर्छ क्या। प्रुफ अफ डेलिभरी लेख न। होइन, यो लेखिहाल्यो। रिकन्सिलिएसन सप्लायरको स्टेटमेन्ट्सवाला रिकन्सिलिएसन दीक्षाले लेखिहाल्यो होइन। त्यसपछि के भयो, सरप्लस प्लान मैले लेखिहालेँ भने चाहिँ सातवटा पोइन्ट क्याप्चर भयो है। हेडिङलाई मात्र बोल्ड गर्नुहोस्, जस्तो सरले माथि लेखेको छ नि त्यस्तै तरिकाले फलो गर्नु है। माथि सरले लेखेको फर्मेट नै फलो गर्नु ल। हेडिङलाई बोल्ड गर्ने, अरू सबैलाई not bold गर्ने है, एकदम याद गर्नु। कन्ट्रोल बी थिच्दैन सकिएको भने के टेन्सन लिनु। ल टेक your time, म एकछिन के गरिदिन्छु, म म्युटमा बस्छु, तिमीहरूले सकिसकेपछि मलाई भन है। दुईवटा पोइन्ट छ भनेपछि एउटालाई 2 मिनट दियो भने पनि, अब खास 2 मिनट दिनु नहुने हो, ढिला भइसक्यो, तर पनि क्वेसन पढेर लेखिसक्ने काम भनेको 2 मिनट 1.5 मिनट्स हो, तर पनि म तिमीलाई 1.5 दिन्छु है। तिनवटा पोइन्ट लेख्नु छ, 3 मार्क्स छ भनेको मतलब 3 इन्टु 1.5 भनेको एउटा पोइन्ट लेख्न 5 मिनट, दुईवटा पोइन्ट लेख्न 10 मिनट। ल म 10 मिनट ज्ञानी भएर बस्छु। ओके, you take your time. म गर न पहिला, गरेर त सकौ साथी। हेर न कति सकिन्छ। ल म म्युटमा बसेँ, 10 मिनट्स पज लिएँ मैले है। यसो गर्नु पर्ला, रेकर्डिङ नै अफ गरिदिनु पर्छ क्या?
स्टप गर्दा
होइन के 10 मिनट कुरेर बस्छु नि त होइन, रेकर्डिङ अफ गरिदिन्छु।
पज गर्नुहोस्।
पज मिल्दैन, स्टपै हुन्छ, समस्या त्यही छ यसको। अब सब्सटेन्सिभ प्रोसिजर गर्नु छ, के गर्ने, पजै गर्ने भएन, स्टपै हुन्छ फेरि।
तपाईँले सोध्छ कि साउन्ड आयो।
हुन त 10 भएपछि त 8 बजिहाल्यो, छोडिदियो। यो मैले स्टपै गरेँ। अब यसको हेर्नको लागि चाहिँ हामीले त्यहाँ जस्तै गरी यहाँनिर मैले यसको राखिदिएको छु है, यसको लिङ्क यहाँ राखिदिएको छु। यो हाम्रो आजको क्लास वर्कको लिङ्क सबैले सँगै गरेको, अहिले त्यो मैले लेखिसकेपछि म चेक गर्छु नि, अपडेटेड हुन्छ त्यसमै बस्छ। ओके, यति भनेर यो लिङ्क यहाँ खुलेको छ
चेक गरिदिनु।
है त। म यसलाई अफ गरिदिएँ, रेकर्डिङ पनि अफ गरिदिएँ। म।